किन भनेको छोरी भनेको तपाईँ जम्मैले आफू जस्तै ठान्नुहुन्छ। अब ऊ तपाईँसँग हुन्न, उसले आफ्नै लक्ष्य पुरा गर्छ। भने जस्तै म त कन्भिन्स छु त मेरो लाइफ, मेरो जीवनको विषयमा, मेरो निर्णयको विषयमा। म 28 वर्ष भनेको it's not joke, 3 शताब्दी भइसक्यो। अब त म 52 वर्ष भइसकेँ। अब मैले त्यो अरूभन्दा के गर्छु होला त? म यो देशमा एकचोटि परमेश्वरले भन्नुहुन्छ म फेरि पनि स्वर्ग र पृथ्वीमा हल्लाउनेवाला छु। म त्यसै गरी यो नेपाललाई येशू ख्रीष्टमा हल्लाउनेवाला छु। म त्यसको लागि खडा भएको हुँ। त्यसै मैले भनेको कम्ती मलाई पनि त माओवादीले किसानको, मजदुरको, के अरे सर्वहाराको कुरा गरे गरे त्यहाँ पनि कम्युनिस्टहरू होइन त, अर्को पनि त्यसै भनेको होला। अब मेरो त सर्वहारा कोही के के त त्यो त छँदैछ, त्यो त क्रिस्चियनले सधैँ गर्ने कुरा नै हो। कम्ती मेरो 30 लाखले त भन्नु पऱ्यो नि त म तपाईँसँग छु, आखिर हामीले जहाँ गरे नि गरेको छौँ, त्यो त तपाईँ त मेरो भाइ हो। जस्तै भए पनि तपाईँ संसार थाहा छ भाइ र दाई हाम्रो कहिले कहिले डिस्कस भइरहेछ, आठौँमा कुरा नमिलेको छ भने पनि पल्लो गाउँको कोही आएर मेरो भाइलाई धर्म भने बोलचालै छैन भने के गर्छ दाइले? सट्ट अगाडि बढ्छ भन्छ, ऐ तैँले के भन्नु खोजेको, भाइसँग बोलचाल छैन, तैँले के भन्नु खोजेको भन्छ भन्दैन। हो, हामी क्रिस्चियन चाहिँ त्यतिको त भइदिउँ, हामी यो देशलाई आमूल परिवर्तन गर्नेवाला छौँ। अब यो राजनीति गर्न हुन्छ कि हुँदैन कि पर्छ कि पर्दैन भनेपछि म यो भजन सङ्ग्रह 8को के अरे 82को 2-4 पढ्छु। तिमीहरू कहिलेसम्म अन्यायको पक्ष लिन्छौ? Nepali Congress, communist party, ABC कुनै के के पार्टीको पक्ष लिन्छौ? दुष्टहरूको ओठ थाप्छौ, उसको पक्षमा आएर ए हामीले राजनीति गरे पनि अर्कै पार्टीमा आएर गर्नुपर्छ, गफ गर्छ यो भरत पनि खुब नेता हुन खोज्छ, थाप्छौ। दुर्बल र अनाथहरूको रक्षा गर, परमेश्वर भन्नुहुन्छ। गरिब र थिचोमा परेहरूको न्याय गर। न्याय कहिले गरिन्छ? न्यायाधीश भएपछि गरिन्छ नि, तल बसेर गरिन्छ? न्याय गर। माथि पुगेपछि नीति बनाउन पुगेपछि गरिन्छ नि, तल बसेर गर्न मिल्छ? अनि दुर्बलहरूको दलित के अरे थिचोमा परेको न्याय गर, दुर्बल र दलितहरूलाई छुटाऊ, दुष्टका हातबाट तिनीहरूलाई छुटकारा दियो। कसरी छुटकारा हुन्छ त? हामीले दिने छुटकारा त 2-3 किलो चामल त हो। हामी सरकारमा छ भने त कम्ती चामल सधैँभरि कमाउनु पर्ने व्यवस्था गर्थ्यौँ होला नि त, खाडीका तातो घाममा लास बन्न जानु पर्दैन थियो होला नि त। आज नेपालीहरूको अवस्था मित्रहरू तपाईँ याद गर्नुहोस्, खाना पाइरहनु छ, ढुक्काउनु भएको छ, तर यसो गम्भीर भएर सोच्नु भने नेपालीहरूको अहिलेको अवस्था चाहिँ मिश्र देशमा भएको इजरायलको अवस्था जस्तै जस्तै हो। यो आधुनिक दासत्व हो अहिले वैदेशिक रोजगार खासमा चाहिँ कुरै गर्ने भनेदेखि यसको उन्मूलन गर्नलाई परमेश्वर म स्वर्ग छोडेर तल धरतीमा आएँ भनेर भन्छ। प्रस्थानको पुस्तकमा 2 अध्यायमा भन्छ, 3 अध्यायमा पनि भन्छ। परमेश्वर यो देशको यो सबै भद्रगोलको अवस्था जस्तो तपाईँ चोक चोकमा सबैले भन्छन् होइन, यो त्यसले गरेन त्यसले गरेन, यो समस्या छ ऊ समस्या, देश गयो कहिले आउँछ, इन्डियाले खान्छ के खान्छ भने भने गर्छन् होइन र। यसको मुक्तिको लागि परमेश्वर स्वर्ग छोडेर पृथ्वीमा झरिसक्नुभयो, नेपालमा झरिसक्नुभयो। तर हामी चाहिँ जारे जार्छ नि, हामीलाई के महत्त्व भन्ने अवस्थामा छौँ। त्यसले हामी केही पहल गरौँ। म यहाँलाई यही आह्वान गर्न आएको हुँ। यो अब फेरि हामी वाद विवाद गरेर गर्नु हुँदैन कि गर्न हुन्छ कि यसमा लाएर हुन्छ कि त्यसमा लाएर होइन। अब कम्तीमा तपाईँको दाई भाइ पोलिटिकल इन्ट्रेस्ट हुने पास्टर अगुवाहरू तपाईँहरूलाई, तपाईँ यो अहिले अफिस हो, यो अहिले जुन पास्टर गर्नुहुन्छ तपाईँ पुरानो नियमको प्रधान पुजारी होइन, तपाईँको स्वर्गमा छुट्टै बस्ने ठाउँ छैन, तपाईँ विश्वासी सबै बराबर हो। हामी अलिक पहिले पढ्यौँ, अलिक बढी पुरानो भयौँ, अलिक बढी सिकाउन सक्ने भयौँ, त्यही भएर हामीले जिम्मेवारी पायौँ परमेश्वरबाट। अनि हाम्रो जिम्मेवारी चाहिँ हामी मात्रै पास्टर किन, हामीले कैयौँ पास्टर उत्पादन किन गरेका छौँ त भनेपछि हामी उसलाई पनि हामी जस्तै बनाउन चाहन्छौँ भनेको विश्वासलाई हामीले फेसिलिटेट मात्रै गऱ्यौँ। उसको कुरा हामी कहाँ ल्याइदिएर गुरु मेन्टालिटीबाट आएको कहिले काहीँ गुरुहरूले त्यसै भन्नुहुन्छ, तपाईँ म कहाँ ल्याउनुहोस्, 12 बजी मलाई फोन गर्नुहोस् भन्नुहुँदो रहेछ। 12 बजी फोन गर्नुहोस्, हामी त्यसकै लागि पास्टर त्यही त गोठालो भने त्यही हो। कस्तो पास्टर उसले विश्वासले तिमीले प्रार्थना गरे पनि परमेश्वर सुन्नुहुन्छ, मैले गर्दा पनि सुन्नुहुन्छ। मात्र पवित्रतालाई मेन्टेन गर, बाइबल पनि उत्पत्तिसम्म प्रकाश सिद्ध्यौ, दिनमा कम्ती एक दुई अध्याय बाइबल पढ, परमेश्वरसँग सम्बन्ध ठिक पार, विश्वासमा प्रार्थना गर, मैले गर्दा तिमीले गर्दा उस्तै हो, सुन्नुहुन्छ भनेर सिकाउनु पर्ने ठाउँमा 12 बजी मलाई फोन गर। आफूलाई विशिष्ट बनाउनु खोजेको, आफूलाई प्रधान पुजारी बनाउनु खोजेको मात्रै खासमा चाहिँ बाइबलले त्यस्तो सिकाउँदैन हामीलाई। यसो प्रभुले के भन्नु, तिमीले मैले गरेको काम पनि गर्छौ, त्योभन्दा ठुलो पनि काम गर्छौ भनेपछि हामी पास्टरले चाहिँ विश्वासले चाहिँ मैले भन्दा ठुलो काम गर्नु हुँदैन भनेर ठान्यौँ भने हामी क्रिस्चियन भयौँ, येशू ख्रीष्टको शिक्षामा चल्यौँ। हामीले त हाम्रा चेलाहरूलाई हामीभन्दा अझै सिपालु बनाउनुपर्छ भन्ने मलाई लाग्छ। आमूल परिवर्तन पार्टीको अध्यक्ष अयुब म हो, तर म चाहिरहन्छु मभन्दा पनि अझ क्रान्तिकारी मान्छेहरू हुन्, मभन्दा पनि डेडिकेटेड मान्छे हुन्, मभन्दा पनि अझै जोसिला मान्छे हुन्, मभन्दा पनि अझै दर्शन भिजन भएका मान्छेहरू आमूल परिवर्तन पार्टीमा आउनु भन्ने म चाहन्छु। किन मैले सिकेको येशू ख्रीष्टबाट सिकेको शिक्षा यही हो। त्यही यहाँहरूले यो अभियानलाई यो त म के अब कहिलेकाहीँ फेरि कुरा आउँछ, मिलेर आउनुहोस् न, मिले छैन नि त भनेर फेरि भनिसिनु हुँदो रहेछ। यो कुरा पनि छोडिदिनुहोस्, एजेन्डामा मिलौँ, लक्ष्यमा मिलौँ, समस्यामा मिलौँ। अब त्यो केशव आचार्य थुने बेला पनि त सबै मिलेर ल सबै मिलेर एउटै स्वरमा बोलौँ भन्नु पऱ्यो नि त, कोही बोलेन त, कम्ती हामी त बोल्यौँ त। अनि त्यो के अरे झन्डा जलाउनुमा त्यो ज्ञानेन्द्र साहेब चाहिँ यसो गर्यो भनेर भन्नु त, अनि सबै बोल्यो नि त हुन्थ्यो नि त, बोल्दो रहेछ नि त। कम्ती हामीलाई त पीडा भयो त बोल्यो नि त। अब हाम्रो त डर पनि ऊ रत्नपारमा दिल्लीराम पौडेल त एनसिएसकोमा आसिन्छु, घोरामा थुने बेलामा रथमा जुलुस निकाल्यो, 8-10 हजार त आउला नि त विश्वासी, मरणदेखि के डराउनु त भनेको त आएपछि ड्याङ ड्याङ गोल हान्छ डरले जम्मा 300-400 आएको थियो। अनि त्यो हिन्दूका आदिवासीहरू त्यहीँ मलाई कुट्न ठिक परेपछि ती सबै भएछन्, जम्मा 100 जना जति पछि भयो। त्यही मैले भने गोविन्द केसी एक्लै त लड्न सक्छ भने भरत गिरी एक्लै त लड्छ, कुनै मेरो पछि 100 जना छन्, ठिक छ भनेर हामी आफ्नो गन्तव्यमा अगाडि बढ्यौँ। यसको मतलब के हो भने तपाईँ कस्तो, तपाईँहरूको कहिलेकाहीँ डिमान्ड कस्तो हुन्छ भने एउटा मान्छे छ, उसको हैसियत बढ्यो, हिजो चाहिँ दुनोटा चिया खान्थ्यो साधारण पसलमा बसेर, अब उसको बानी के पर्यो भने पिज्जा मलाई त सबै भन्नु सिजलर ह्यामबर्गर खोइ के के हुन्छ भने अब त्यो खाने बानी लगाइसक्यो। उसले यस्तोमा यस्तो फोहोरमा जानु यो के ए यो रोग लाग्छ एकदम, त्यो त्यस्तोहरूमा फोहोरमा जानु हुँदैन, गएर त्यो गरिबहरूको होटलमा 5 स्टार जानुपर्छ भन्छ, उसलाई प्रशस्त छ। अब तपाईँले देख्ने ऊ र मलाई उस्तै देख्नुहुन्छ। अब म चाहिँ त्यो दुनोट र चिया मात्रै खान्छु। अब ममा खाउँ कि भनेको 70 रुपियाँ जान्छ, त्यसमा 20 रुपियाँ 30 रुपियाँ जति थप्यो भने त आधी किलो मासु आउँछ, आधी किलो मासु भने त घरमा लगेपछि सबैजना चारजना परिवार छ नि त, हामी सबलाई सर मासु भात खान पाइन्छ। ए होस् अब दुनो 10 रुपियाँ आउँछ, चिया 20 रुपियाँ आउँछ, 30 रुपियाँ चलिहाल्छ, किन 70 रुपियाँ खान्छु भन्छु म चाहिँ, किन मेरो आफ्नै समस्या छ, मेरो आफ्नै बुझाइ छ। अब अर्को चाहिँ उसलाई उडाउनु छ, ऊ भन्छ म त पिज्जा खान्छु, कहाँ त्यस्तो जाने होइन भन्छ। अब बाहिरले के भन्छ, होइन भरत र राजकुमार एकै ठाउँ बसेर चिया खाए हुन्थ्यो, एकै ठाउँ बसेर खानु पर्ने, तिमीले एउटै होटलमा किन पस्दैन, कुनै मिले खाएन, विचारै मिल्दैन, भित्रै अर्को कुरा छ, अनि कहाँ मिल्छ त्यो कुराहरू। कम्तीमा दुनो खाने खाने भयो, दुनो खाने खाने मिलाउँ, कम्तीमा पिज्जा खाने, पिज्जा त खाने मिलाउँ नि त, कम्तीमा त्यति त गरौँ नि त। त्यसले हामी उद्देश्यमा मिलाउँ, हामीले गरेका कामहरू अरे बाबा भरतले गर्छ भने के ग्यारेन्टी छ त, कम्तीमा अहिले काहीँ पनि छैन नि त, कम्ती गरेको छ नि त, कम्ती कुटे खान त तयार भयो नि त भने यहाँहरूले भोलिको दिनमा देख्नुहुनेछ, यहाँहरू धोका खानुहुने छैन। मलाई त तपाईँ होइन, दार्चुलाको हिन्दू बुद्धिस्टको एकजना बुढो बाले भन्नुहुन्छ होला त्यतिखेर, म एकचोटि त्यो भरत भन्ने मान्छे भेट्न चाहन्छु, म त्यसमा मेरो हात राख्न चाहन्छु, त्यसले मेरो छोराभन्दा बढी गर्यो। म बुढो हुँदा कहाँ नलाउने पिरो थियो, मसँग पैसा थिएन, म गरिब थिएँ, तर मलाई वृद्ध आश्रममा मजाले खानेपानी व्यवस्था गर्यो, डाक्टर नर्ससहित भोजनको व्यवस्था गरेको छु मेरै वडामा, म त्यसलाई एकचोटि आशीर्वाद दिन्छु भन्छ होला क्या। म जुन निर्णय गर्नेवाला छु त्यो दिन तपाईँहरू त ए भरतले ठिकै हो, प्रभुले त त्योभन्दा राम्रै गर्नुभएछ नि, भरतले त्यसले कहाँ गर्नु नि, हुन त हो नि त, प्रभु जति मैले कहाँ गर्छु। तर हिन्दू बुद्धिस्टले के भन्छ थाहा छ, भरत गिरी जस्तो नेता 40 वर्ष पहिले नै आउनु पर्थ्यो, एपी पार्टी त 40 वर्ष पहिले आउनु पर्थ्यो। त्यसले गर्दा भरत गिरीलाई हामी यो फादर अफ मोडर्न नेपाल बनाउँ भनेर आन्दोलन पो गर्छौँ होला भन्ने लाग्छ। अनि त्यसो गर्दैछ भने तपाईँलाई चाहिँ किन डाहा हुनुपर्ने भने त, भरत गिरीलाई फादर अफ मोडर्न नेपाल गर्ने निर्णय काम गरेछ अरे होइन, सबै नारा लगाएको छन्, तपाईँलाई चाहिँ किन डाहा हुनु पर्यो त, कम्ती खुसी हुनु नि त। हो त्यसले नारा लगाउने ठाउँमा चाहिँ कम्तीमा हामीलाई पुर्याउनु नि त, हामी त जाउँ नि त, अथवा मलाई मात्रै पुर्याउनुहोस् भनेको होइन। मैले यहाँ झापा जिल्लामा 15वटा गाउँपालिका कतिवटा छ अरे होइन, अनि 15वटा मेयर बनाउनु खोज्दैछु म, 15 उपमेयर बनाउनु खोज्दैछु, अनि झापा जिल्लामा 200-300वटा त वडा छ, वडा अध्यक्षहरू बनाउनु खोज्दैछु भने भरत गिरी आएर वडा अध्यक्ष हुन्थ्यो त। यहाँ तपाईँ वडा अध्यक्ष गएर हजुर गर्न परेछ। अनि उसले चाहिँ यसो हात मिलाउने, मेरो वडा अध्यक्ष एकदम राम्रो छ नि, म तपाईँले भन्दा डिआइजीले ए के अरे आइजिपीले हस् सर भनेको तपाईँले भन्दा उसले हस् सर भनेको चाहन्छु। तपाईँ त्यो चौकीमा भएको सही साहबकोमा हात मिला पाएकोले मेरो त उहाँसँग राम्रो छ होइन, मेरो त त्यति ठिक छ, भरत किन साह्रो गर्नु भन्नुहुन्छ। यस्तो खालको सङ्कीर्ण गऱ्यो भने परमेश्वरको उद्देश्य यो देशमा पुरा हुँदैन। मैले भन्नु खोजेको कुरा के हो भने कन्स्टान्टिनले जब क्रिस्चियनिटीलाई मेरो राष्ट्रिय धर्म भन्यो नि, त्यसभन्दा पछाडि क्रिस्चियनिटीमा मान्छेहरू यति धेरै बढ्यो, त्यो भनेको इन्भाइरोमेन्ट तयारी थियो। त्यो इन्भाइरोमेन्टले गर्दाखेरि मान्छे यति आयो कि पास्टरहरूले सम्हालि नसकेको कारण त झुटा शिक्षा त्यहीँबाट सुरुवात भएको थियो भने तपाईँले इतिहास पढ्नुपर्ने हुन्छ। मैले भन्दै कुरा भरत गिरी तपाईँको दाइ भाइ एउटा क्रिस्चियन एउटा गुरु रहेछ, त्यसबाट आएको राजनीतिक रहेछ, त्यसले यो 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 क्रान्तिकारी काम गर्यो, यसले शिक्षा सिस्टममा गर्यो, उपचार सिस्टममा गर्यो, बुढो हुँदैन पाल्ने व्यवस्था गर्यो, कसैको छोराछोरी पक्षपात गर्नु नगर्न पर्ने व्यवस्था ल्यायो भनेर जनताले आन्दोलन गर्दै गर्दा खुसी हुँदै गर्दा तपाईँ त धन्यवादी हुनु पऱ्यो नि त, तपाईँ त खुसी हुनु पऱ्यो नि त। तर यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले गर्ने हो, अरू कसैबाट गर्दैन। त्यसको भट्टी केवल परमेश्वर जनहरू नै हुन्, परमेश्वरको भएर डर नै हो। त्यसले यहाँहरूले यो अभियानमा साथ दिनुहोस्। अब चाहिँ तपाईँ मिल्नुहोस्, हामी उतै लागिहाल्छौँ, आफ्नो आफ्नैमा गरौँ, त्यतैबाट गरौँ क्या, त्यतैबाट सही हिसाबसँग मेरो हात मिलाउनु राम्रो छ नि त भन्ने तर्क अब छोडिदिनुहोस्। परमेश्वर रुनु भएको कुरा छ। हामी गएर हामीले समर्थन गर्दा तर त्यत्रो धेरै भोट ल्याउँदैन, जम्मा 30 लाख हुन्छ, 15 जना नि बन्दैन, छोडिदिनुहोस्। 10जना मात्रै पनि भयो भने हामीले समर्थन गर्दा सरकार बन्ने र ढल्ने दिन आउँछ। 10जना मात्रै भयो भने त्यो 10जना मात्रैले सरकार ढलेर बन्ने दिन आएपछि के हुन्छ थाहा छ? हामी त क्रिस्चियन हो, तपाईँलाई हामी त्यो दिनसम्म समर्थन गर्न मिल्दैन, न त हामी त फलाना पार्टीलाई गर्छौँ समर्थन, त्यसले चाहिँ गर्छु भनेको छ भन्ने भयो नि त, हामीले त गर्छु भने नभने पनि, अनि हामी तर्कै दिइरहेको छौँ नि त। अनि तपाईँले यो अबर्सन गर्ने नियम चाहिँ हाम्रो परमेश्वर रहिरहेको हामीले देखाएको छौँ, धेरै प्रार्थना हामीलाई प्रभुले ठ्याक्कै त्यही देखाउनुहुन्छ।
गरी कानुन बदल्ने कि नबदल्ने? बदल्ने भने साथ दिन्छु भन्न पाइयो त पाइएन। अनि परमेश्वर खुसी हुनुहुन्छ बेखुसी हुनुहुन्छ त? खुसी हुनुहुन्छ होला नि त अपरेसन गर्ने कानुन बदल्यो भने। सबै सर्कुलर गरिदियो, सबै ठाउँमा, सबै वडा पालिकामा, जुन भने क्रिस्चियनलाई मात्रै भनेको छैन नि त, जुन जुन धर्मकाहरूलाई आवश्यकता छ चिहानको प्रबन्ध गरिदिनु भनेर सर्कुलर गर्नुहोस्, नत्र भने म तपाईँलाई समर्थन गर्दिनँ भने त गर्छ होला नि त, गर्दैन। त्यस्तै अरू के के गर्छ होला नि त, गर्दैन। 10 जना मात्रै सांसद भने म त्यो हैसियत राख्छु। यदि त्यसै भन्यो भने पनि कम्तीमा आज उसै त कुर्ल्यास भनेको मैले सांसदको हैसियतले कुरिन्छु म त्यतिखेर। खबरदार, म जनप्रतिनिधि हुँ, के सोध्नुहुन्छ? डिएसपी साहब भन्न त सक्छु होला नि त, एसपी साहब भन्न सक्नुहुन्छ होला नि त। हाम्रो उहाँ एनसिएफका ठुल्ठुला मान्छेहरू, एनसिएफका ठुल्ठुला मान्छे जानुहुन्छ, चौकीमा छेउमै पुग्नु सक्नुहुन्न। हजुर यहाँ एकजना जेलमा पर्नु भनेर आएर आउनुभयो रहेछ, अनि त्यही भएर यहाँ हात हेर्नुहोस् है मेरो, त्यही भएर यसो भेटौँ भनेर आएको। मलाई भित्र हाल्नु पनि डर छ, यहाँ बाहिर बस्नुहोस् भन्छ। 3 घन्टा बसेर बल्ल बल्ल फुत्केर आएको पोखराबाट। हामीलाई थाहा छैन कथा, ठुल्ठुला गफहरू हुन्छ। त्यसैले गर्दा यो अभियानमा यहाँहरूले कुनै पनि बाहना नगरिकन सक्नुहुन्छ तपाईँ बस्नु सक्नुहुन्छ, तपाईँको चर्चको भाइ बहिनी पठाइदिनुहोस्। यो अभियानलाई राष्ट्रव्यापी बनाउँ, शक्तिशाली बनाउँ भनेर भन्न चाहन्छु। केही प्रश्न छ फेरि गफ गरौँ न, अहिले मेरो भनाइहरू यहीँ सिद्ध्याउन चाहन्छु। जय मसीह, नमस्कार पनि भन्छु।
ताली पड्काइदिउँ न। राम्रो।